सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, माननीय उपसभामुख इन्दिरा राणा ज्यूको विषयमा सभामा विषयहरू उठिराखेको छ र त्यसलाई अलि फरक ढङ्गले उठाउन पनि खोजिएको छ र यो विषय अलि अगाडि करिब 5-6 महिना अगाडि केही उठेको थियो र त्यो विषय एउटा ढङ्गले हल भएको जस्तो देखिएको थियो। फेरि हाउसमा त्यो विषय जबरजस्त ढङ्गले उठेको देख्दा त्यति राम्रो लागेको छैन, चित्त बुझेको छैन। उहाँले केही त्रुटिवश मैले गल्ती गरेको हुँ र मैले सच्याइसकेँ, त्यो चिठी कतै आदान प्रदान भएको होइन, मान्छेहरू गएका होइनन्, मैले त्योभन्दा बाहेक अरू पठाउनका लागि अथवा उहाँहरूको लागि।
मान्य सदस्य गोपीबहादुर सार्की आछामी।
सम्मान्य अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई पूर्वाञ्चल विश्वविद्यालयमा 300 बेडको हस्पिटल र मेडिकल सञ्चालनको लागि चाहिँ अनुमति प्रदान गर्नको निम्ति निवेदन गर्दछु। त्यसैगरी उदयपुर सिमेन्ट कारखाना अहिलेसम्म त्यहाँ जिएमको व्यवस्था नहुँदाखेरि चाहिँ त्यो राम्रो ढङ्गले सञ्चालन हुन सकिराखेको छैन। त्यो नेपालको चाहिँ पुरानो कारखाना पनि हो। जापान र नेपाल सरकारले मिलेर जापान सरकारको सहयोगमा बनेको कारणले गर्दाखेरि त्यसलाई अगाडि बढाइयोस् भन्ने म निवेदन गर्न चाहन्छु। त्यसैगरी मिर्चया कटारी घुर्मी यो सिद्धिचरण लोकमार्ग यो घुर्मीदेखि चाहिँ कटारीसम्मको खण्ड 72 किलोमिटरको छ। यो 72 किलोमिटरको चाहिँ ठेक्का रोकिएको छ। ठेक्का लगाएर चाहिँ निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइयोस् भन्ने निवेदन गर्न चाहन्छु। हस्, अभिवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले हवाई यातायातलाई सर्वाधिक भरपर्दो माध्यमको रूपमा विकास गर्न निजी क्षेत्रको समेत सहभागिता वृद्धि गरी सुरक्षित रूपमा सञ्चालन गर्ने गरी स्तरीय र प्रभावकारी विश्वसनीय सुविधायुक्त विमानस्थल बनाउने भनी हवाई नीति 2063 पारित गरिसकेको छ। हवाई सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि प्रोटोकल तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनद्वारा निर्धारित मापदण्ड अनुरूप गर्ने पनि भनी नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076, नेपाल नागरिक उड्डयन विधेयक 2076 ल्याइसकेको छ। राष्ट्रिय सभाले 2078 साउन 18 गते छलफल गरी प्रतिवेदन सहित प्रतिनिधि सभामा पठाइसकेको विधेयक प्रतिनिधि सभाको अघिल्लो समयावधि सकिएको कारणले गर्दाखेरि त्यो जिरो शून्यमा गइसकेको हुनाले ती विधेयकहरूको अवस्था के छ, सरकारको योजना के छ? हालसम्म नेपालमा 71वटा चाहिँ हवाई दुर्घटना भइसक्यो। यो अवस्थामा चाहिँ प्रतिवेदन छानबिन समिति बनाउने, प्रतिवेदन ल्याउने र थन्क्याउने काम मात्रै गर्नु उपयुक्त छैन। यो दुईवटा विधेयकको बारेमा सभामा सरकारले कहिले छलफलमा ल्याउँछ, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, धेरै पटक उठाइसकेको छु। मध्य पहाडी लोकमार्गको चौरदारी खण्ड र जाजरकोट खण्डको बिचको पुल आज करिब 15-16 वर्ष भइसक्यो, त्यो आज बनेको छैन र त्यहाँ जनताले दुःख पाइराखेका छन्। जाजरकोट खलङ्गा जानका लागि पासाघार खोलामा ठुलो एकदम समस्या छ। त्यहाँ पुलको ठेक्का लिएको दुई पटक भइसक्यो, त्यहाँ पनि बनेको स्थिति छैन र जनताले शास्ति बेहोर्नु परिराखेको छ। जाजरकोट मोर्क जुनी चाँडे सडक अवरुद्ध छ। त्यसै गरी खलङ्गा पाँचकाठिया पैक सडक पनि त्यत्तिकै अल्पत्र परेको स्थिति छ। त्यसमा अब दसैँ तिहार आउँदैछ, जनताहरू भूकम्पले प्रताडित छन् र सडकले पनि त्यही ढङ्गले प्रताडित भएको स्थिति छ। त्यसमा विशेष गरेर अध्यक्ष महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
सम्माननीय अध्यक्ष महोदय, लामखुट्टेको टोकाइले डेङ्गु रोग फैलिरहेको छ। त्यसको सङ्क्रमण बढेर मानव स्वास्थ्य मानवमा धेरै क्षति हुन लागिसकेको छ र यो स्वास्थ्य मन्त्रालयले यतातिर धेरै छिटै ध्यान पुर्याओस् भन्न चाहन्छु। र यस्तै गरेर तरकारी र फलफुलमा अत्याधिक विषादीको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा धेरै गम्भीर क्षति भएको कारण यो कृषि मन्त्रालयको पनि ध्यान जाओस् र हामीले मानवमा साना साना लापरवाहीको कारणले धेरै क्षति बेहोर्नु पर्ने भएको कारण यतातिर सरकारले ध्यान पुर्याइराखेको होला, अझै जोरदार ढङ्गले पुर्याओस् भन्न चाहन्छु। र यो मध्यमार्गी लोकमार्गमा बाटोमा धेरै दुर्घटनाहरू भयो। अस्ति भर्खरै पनि एउटा हाम्रो उपाध्यक्षको दुर्घटना भयो, उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यहाँ सुधारको लागि।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।